मलाई जिन्दगी नै बर्बाद गरिदियो। भइरह कान कति पटक्कै पनि सुन्दैन। म यहाँ 3 घन्टा बेहोस भएँ। मलाई एउटा सलाम पान लगाए डाक्टरहरूले। 13 वर्षको छोरी र 7 वर्षको छोरो मेरो भागेरै भदौ 22 गते 7:30 बजे पहिरो जाँदा भागेरै वडाको अध्यक्षको घरमा गएर बसिरहेछन्। मेरो घर अहिले बस्ने बास पनि छैन र अहिले खाना बस्न मेरो ठाउँ छैन घरमा। पहिला हात बाँच्ने बेला 1.5 लाख लाग्यो, अनि त्यसपछि अर्कैले खाइला 60,000 लाग्यो, त्यसपछि यही खुट्टो यस्तो हुँदा हुँदै पनि 15-16 लाख लाग्यो।
अनि म गइसकेपछि चाहिँ उहाँ एकदमै रुनुभयो। त्यसपछि मलाई पनि एकदम गाह्रो भयो, म पनि सम्हालिन सकिनँ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। हामी अलि भावुक पनि छौँ, धेरै दुःखको कुराहरू हामीले ल्याइरहेका छौँ। दर्शक महानुभावहरू, यो हेतु हुन त धेरै मान्छेहरूको यस्तो अवस्था त होला, तर पनि धेरै मान्छेहरूलाई समेट्न नसकेला, तर पनि देखेका कुराहरू, आफूले सुनेका कुराहरूलाई नबोलौँ नसुनौँ पनि कसरी, यस्तो दयनीय अवस्था छ। फ्रेममा देखाइसकेका छौँ हामीले। नानी हुनुहुन्छ, सानो नानी, 10 वर्षकी भन्नुभएको छ। उहाँको आमा पनि हुनुहुन्छ। धेरै समस्याहरू छन्, धेरै कुराहरू छन्। नानीको खुट्टा म सबै कुरा जोड्नेछु। उहाँको एउटा खुट्टा पटक्कै नचल्ने, चल्दैन, हामीले देखाइरहेका छौँ। र के भएको थियो, किन यसो भयो र उपचार खर्च के कति लाग्ने भयो र कसरी जुटाउन सकिन्छ त रकमहरू भन्ने कुराहरू म केही जोड्छु। यहाँ आमा हुनुहुन्छ, म नानी पनि बोलेपछि नानीसँग पनि म केही कुरा जोड्न चाहन्छु। म दिदीलाई सोध्छु, हाम्रो यो नानीको कहिलेदेखि यस्तो भयो? तपाईँ होइन एउटा आमा हुनुहुन्छ होइन, त्यो कसरी चाहिँ यस्तो हुन पुग्यो?
8 महिना साउन 1 गतेबाट यो यस्तो भइरह्यो र मैले फागुन र 8 गतेमा मैले यसको खुट्टो यस्तो भयो के भयो भनेर मैले थाहा जानकारी दिँदै अब म हस्पिटलसम्म अब त्यति उपचार गर्दै गर्दै अब ठुलो हस्पिटल काठमाडौँ वीर हस्पिटलमा म पुग्दै बेला र रड हाल्नुपर्छ र हड्डी छुटेको छ भन्ने कुरा गरेर 2 महिना हामी त्यहीँ पर्खिँदा हाम्रो 2-3 लाख खर्च भई हामी घर जाँदा फेरि हामी जेठमा वैशाख 10 गते पुग्यो। वैशाख 10 गते जेठ 28 गतेसम्म बसेर तपाईँकी छोरीको खुट्टो हुँदैन भनेर 3-4 लाख खर्च गरेर घरमा पठाइदियो। र अहिले मलाई त्यहीँकै मान्छेले अब त्यो हस्पिटल जानुपर्छ, तपाईँकी छोरीको खुट्टो हुन्छ हुँदैन त्यहाँ विचार गर्नुपर्छ भनेर मलाई त्यहाँ पठाइरहनु भयो। र म जिल्लाबाट काँडाको जनक ओली भन्ने हाम्रो उहाँसँगै मैले पैसा जिल्लामा गएर कराएर रोएर त्यहाँ उहाँसँगले मलाई पैसा दिएर यहाँसम्म पहल गराउनु भयो। पहल गराएपछि र यहाँ डाक्टरहरूले के भन्नुभयो भने तपाईँकी छोरीलाई पैसा धेरै धेरै लाग्छ र तपाईँकी छोरीको 3टा 4टा अपरेसन भयो भने जस्तो पहिला थियो उस्तै त हुँदैन, अनि क्यान्सर हुनको नहोस् भनेर तपाईँकी छोरीको अपरेसन हुन्छ र 2टा 3टा अपरेसन गर्नुपर्छ, 1 वर्ष चाहिँ खुट्टो टेकाउन मिल्दैन र त्यति बेला तपाईँकी छोरीलाई उपचार पाउँछ पाउँदैन भन्ने कुरो त्यति बेला तपाईँहरूलाई जानकारी दिन्छौँ र हामी अहिले तपाईँलाई बिल भरपाई यताउता हामी दिन मिल्दैन, तपाईँकी छोरीको खुट्टो सन्चो हुन्छ भने र हामी बनाएर छोड्छौँ, त्यति गरी हुँदैन भने हामी यो बिनाई बी भन्ने हस्पिटल तपाईँकी छोरीलाई रिपोर्ट हामी गर्दैछौँ र भन्ने त्यति आशा लिनुहोला, त्यति तपाईँ चिन्ता नगर्नुहोला। र मेरो घरमा बिरामी भएको परिवार 4जना आमा छोरो बिरामी भएको म 6 वर्ष भएँ, म मेरो पीडित 6 वर्ष हुँदैछ र अहिले असोजबाट 7 वर्षमा लाग्यो र मेरो पित्तथैली क्यान्सर भएर म हस्पिटल मेरो पैसा नभएर नपुग्दा म गेस्टी भनेर नजिकै हस्पिटलमा सुई लगाउँदा ती मेरो पित्तथैली नै क्यान्सर भएर खाइसकेर 35 एमएलको पत्थरी एउटा र 18 एमएलको पत्थरी एउटा रहेछ। त्यसपछि कलेजो पनि छोएछ, कलेजो पित्तथैली मेरो जेठ 6 गते फालिदियो। काठमाडौँ शिविर हस्पिटल 9 लाख रुपियाँ लाग्यो मलाई। त्यसपछि मेरो छोराको पनि र मेरो छोरो अहिले 7 वर्ष असोज 20 गते 7 वर्षको पुग्छ र जन्मिँदा बित्तिकै मेरो बाबु बिराम भएर र पिसाबबाट पिप बगिरहेको थियो। अहिले 3 लाख 3.5 लाख रुपियाँले उपचार अपरेसन भइरहेछ, त्यति पनि पिसाबमा फोका उठिरहेछ, सन्चो भएन, बिरामी नै छ।
र मेरो अर्को छोरी पनि र कान अपरेसन भइरह, कान कति पटक्कै पनि सुन्दैन। र अहिले दुईवटा खुट्टा पाकेर रगत आउन, पिप आउन, अब त्यति खुट्टाको त्यो खाला जाँदा त्यो 2-4 घन्टा 2-4 मिनट टाढा हिँड्नै नसक्ने अवस्था भइरहेछ। अब यो छोरीको पनि अहिले मलाई पहिला यसको दुईवटा हात बाँचियो, नर्सिङ कोलपुर उपचार भइरह्यो। त्यसपछि कलसबाट आउँदा कसले त्यो अर्ग्यालको गोलालाई ढुङ्गाले हानिदिएर अर्ग्यालभरि खनिएर हामीले राति राति नेपालगञ्ज कोलपुर ल्याउँदा 10 बिघामा 60,000 रुपियाँ लाग्यो। त्यसपछि 3 महिना 4 महिना पुग्ने बेला सन्चो गर्न थालेको थिएँ। त्यसपछि खुट्टो यस्तो भयो। यो खुट्टो यस्तो हुँदा मलाई जिन्दगी नै बर्बाद गरिदियो। अहिले मेरो भदौ 22 गते मेरो घर बारी नै र मेरो केही रहेको बारी घर सबै भत्कियो, हरायो। मेरो घर अहिले बस्ने बास पनि छैन र अहिले खाना बस्न मेरो ठाउँ छैन घरमा। र मेरो छोरो र छोरी 13 वर्षको छोरी र 7 वर्षको छोरो मेरो भागेरै भदौ 22 गते 7:30 बजे पहिरो जाँदा भागेरै वडाको अध्यक्षको घरमा गएर बसिरहेछन्। र मलाई त्यही छोरो र छोरी बचेको मलाई धेरै आश लागिरहेछ। मेरो छोरो मेरो श्रीमान बजारबाट कामबाट आउँदा मेरो छोरो र छोरी पुरिएर मरे भनेर 2-3 घन्टा पागल बेहोस हुनुहुन्थ्यो। त्यसपछि गाउँका मान्छेले पत्ता लाउँदा केही भएन भन्दा छोरा र छोरी हुने ठाउँमा गएर बस्नुभयो। र म यहाँ 3 घन्टा बेहोस भएँ। मलाई एउटा सलामपान लगाए डाक्टरहरूले, केही भएन अनि छोरा र छोरी बचेछन् भन्ने मलाई कुरा गर्दा पछि धेरै 3 घन्टापछि होस आयो। र म यत्तिकै भाइ बहिनी अब मेरो दाजुभाइ अब कति हुनुहुन्छ उहाँहरूले मलाई अब मेरो छोरीको टेक्ने खुट्टो अब मेरो कतै घरबासको यताउता व्यवस्था गर्नुहुन्छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र मलाई धेरै सहयोग गरिदिनु होला।
एकचोटि तपाईँको घर चाहिँ कहाँ, पहिले घर भनिदिनुहोस्।
मेरो सानोभेरी गाउँपालिका वडा नम्बर 8 अमडारा,
रुकुम।
रुकुम पश्चिम। मेरो सानोभेरी गाउँपालिका वडा नम्बर 8 र मतेल्नो अमडारा पर्छ।
तपाईँको नाम पनि एकचोटि भनिदिनुहोस् न।
हजुर, मेरो नाम शिला विक।
नानीलाई बोल्न आउँछ है? नानु नाम के हो नानु?
त्यो बोल्देऊ त नानी, दे त दे त। मेरो नाम सुशीला विक भनिदेऊ त बाबु, दे त दे त दे त दे त, डर मान्छ क्या यसले।
बोल त, उठ उठ नानु, यता हेर यता नानु, केही हुँदैन नानु, तिमीलाई हामी सुन त, बोल्यो भने मात्रै तिमीलाई उस धेरैले हेर्नुहुन्छ।
दे त दे त they they हेर,
यता हेर,
सुशीला विक हो भनिदियो त, दे त मुन्टो उठाइदियो, दे त दे त बाबु, भन भनिदियो भनिदियो।
यता हेर, नाम भन त नाम। पक्कै पनि हामी भावुक छौँ, नानी केही पनि बोल्नु सक्नु भएको छैन, उहाँको पीडा एक ठाउँमा छ, उहाँलाई कति दुख्छ के दुख्छ, उहाँ रोइराख्नु भएको छ होइन, उहाँहरूले हेरिराखिरहेको छौँ।
यो त खुट्टाको कुरा गर्न बित्तिकै बेहोस हुन्छ या त।
हामी एकचोटि कुरा गरौँ, अब उहाँ बोल्नु भएको छैन, उहाँले तपाईँसँग भन्नुहुन्छ होला नि यो दुख्छ नानीलाई, कस्तो कस्तो निदाएको जस्तो हुने दुख्ने।
हजुर, राति रुन्छ दुख्छ भनेर राति उठ्नुपर्छ, कराउँछ। मेरो खुट्टो चिर्किन्छ अनि भत्किन्छ, मलाई दुख्छ। अब मलाई यस्तो पहिलाको जो अवस्था थियो उस्तै रहनिदिनु पर्ने, अहिले आएर मेरो खुट्टो अपरेसन किन गरिदिनु भयो भन्छ मलाई। बाबु किन भन्छ त्यस्तो, तँलाई राम्रो होला भनेर गर्दैछु भन्छु म। नै मलाई पहिला जो थियो जो खोच्याउँथ्यो उही ठिकै थियो। अहिले मेरो खुट्टो अब के भयो के भयो, तपाईँहरूले अपरेसन गर्दा म बिग्रिन्छ कि भन्ने मलाई डर लाग्यो, हात दुख्छ अनि साह्रै समस्या छ भनेर रोइरह। अब राति निद मान्दैन, राति उठेर 2-3 चोटि कराउँछ, उठेर बस्छ, अनि के गर्ने।
सुरुमा कसरी यस्तो भएको थियो खुट्टा, सुरुमा भनिदिनुहोस् न, सुरुमा उपचार गर्न जानुभयो कि भएन, कसरी भयो?
सुरुमा म साउन 1 गते नै खुट्टो यस्तो भएको, साउन 1 गते खुट्टो यस्तो भएको। म माइत जाँदाबाट, माइतबाट घरमा जाँदा, माइत जाँदा फेरि खुट्टो केही भएको थिएन। माइतबाट घरमा जाँदा साउन 1 गते असार सङ्क्रान्तिको टाइम परेको थियो। त्यति बेला घरमा जाँदा खुट्टो सुन्निएर दुख्छ भनेर ढलिरहेको थियो। मैले साउन 3 गते 2 गते ल्याएर मैले सिमली हस्पिटल त्यो मेडिकलमा उपचार गरेँ। त्यसपछि झाँक्री हालेँ। मैले उपचार गरेको गरेँ, त्यही दिनबाट मेरो एक दिन घरमा बसाइ भएन। किन यस्तो भयो त, किन सन्चो हुँदैन भन्दा भन्दै पछि त्यो सुन्निएको ओइलाउन थाल्यो अनि सुक्न गयो खुट्टो।
आफै आफ
हजुर, आफै आफै यस्तो भयो सर।
तपाईँ सुरुमा चाहिँ उपचार गर्न के प्रोसेस गर्नुभयो? अब धेरै टाढा छ त्यहाँ हस्पिटलहरू जानुभयो,
हजुर, मेडिकलमा नजिकै अब त्यो पुर्ने डक्टर भन्ने हाम्रो सिमलीको दाइ हुनुहुन्छ, उहाँले नै मलाई धेरै सहयोग गरिरहनु भएको छ। अब उहाँले उपचार गरिरहनु भयो, अब उपचार गरिरहनु भयो, सुई लगाउनु भयो, त्यसपछि सलामपान लगाउनु भयो, त्यसपछि चौरदारी लगेँ मैले। चौरदारी पनि मेरो म काठमाडौँ थिएँ त्यति बेला मेरो देवर बाबुले उता 50,000 सकेर एक महिना भर्ना गरेर ल्याउनु भयो। रोग त्यति बेला पत्ता केही लागेन। त्यति बेला रोग पत्ता लाग्दै म तत्कालै काठमाडौँ पुर्याउने थिएँ। काठमाडौँ पुर्याएको बेला अहिले यस्तो अवस्था हुँदैन थियो कि अब उहाँले पनि केही रोग देखिएन भनेर 50,000 सिद्ध्याएर घरमा ल्याउनु भयो। 50,000 सिद्ध्याएर ल्याउँदा मैले घरमा धेरै झाँक्री धामी बाख्रा पाटा मैले धेरै गरिसकेँ। अब घरको केही हो भनेर त्यसको घरको पनि अहिले केही देखिएन। खुट्टो सुक्दाखेरि पछि अहिले रहेछ त्यो हड्डी नै छुटेर खुन गाँठो परेर भित्र पाक्न थालेको रहेछ। अनि आधा लिटर पिप तानी फाल्यो। अहिले अपरेसन गर्दा क्यान्सर हुने जस्तो सम्भावना देखाएको रहेछ, भया त रहन्छ। अब यति गर्दा अहिले मेरो 17-18 लाख जत्तिकैले उपचार भ्याउनेछ र त्यसपछि तपाईँको छोरीको खुट्टो क्यान्सर त हुँदैन र भैँया टेक्ने छोटो भइरहन्छ, रिङ राख्नुपर्छ। त्यति गर्नको लागि त्यो रिङ राखेपछि लामो पनि हुनसक्छ, लामो भएर कुनै काम छैन। अब त्यो तपाईँको छोरीलाई त्यत्तिकै अलिअलि टेक्ने गरिदिन्छौँ भन्ने बनाइपा हस्पिटलले कुरा गर्दै हुनुहुन्छ।
कति खर्च लाग्छ भन्नुभएको छ? कति खर्च भयो अहिलेसम्म?
खर्च यस छोरीलाई त अब पहिला हात भाँचिए बेला 1.5 लाख लाग्यो, अनि त्यसपछि अर्कै लेखाइलाई 60,000 लाग्यो, त्यसपछि यही खुट्टो यस्तो हुँदा हुँदै पनि 15-16 लाख लाग्यो। 5 लाख 6 लाख वीर हस्पिटलमा सिद्धियो, 4-5 लाख अहिले यहीँ सिद्धियो।
तपाईँले जति पैसा सिद्ध्याउनु भएको छ, डाक्टरहरूले के भन्नुभएको छ? यत्रो पैसा त खर्च भयो, तर पनि केही अलि विशेष भएको छ?
हजुर नै केही पनि भएन। अब अहिले हुन्छ विचार। अहिले अब यही हस्पिटलमा ल्याए 2 वर्षपछि उपचार पायो मेरो छोरीले। अब म रात दिन रुँदै आएको, म कराउँदै आएको, रातभरि सुत्दैन थिएँ म, घरबाट खानै नखाएर मेरो श्रीमानसँग मैले सल्लै नराखेर म त्यत्तिकै पागल भएर घरबाट निस्किएँ। म जिल्लामा गएर कराउँदा मलाई जिल्लाले पैसा दियो, दिनुभयो। दिनुभएपछि मैले यहाँ म रुकुम खलङ्गा माथि सल्ले पुगेँ सर।
जिल्ला कहाँ जानुभयो? कुन अफिसमा जानुभयो त्यहाँ?
कुन अफिस भन्दा पनि त्यो स्वास्थ्यकै रहेछ, ओली भन्ने एउटा हाम्रो त्यहाँ सर हुनुहुँदो रहेछ।
जिल्ला स्वास्थ्य। कति पैसा दिनुभयो?
दिनुभयो 20-30 हजार रुपियाँ उहाँले दिनुभयो। मैले त्यो अपाङ्ग अफिसबाट दिनुभयो, त्यस्तै 10-12 हजार त्यहाँ दिनुभयो। त्यसपछि मैले एउटा मेरो अब मेरो यहाँ दिदीको छोरा मेरो बाबु छ, उसले 1 लाख रुपियाँ दियो। उसैले हालिदिएछ अहिलेसम्म मेरो अपरेसन हुँदा, छोराको हुँदा, अर्की छोरीको हुँदा गुल्मी जागिरी खान्छ। अब पछाडि नै 9-10 4-5 भाइ नै पढाउनु छ, यसैले आफू पनि पढ्दैछ।
नानीको पढाइ कहाँ पुगेको थियो?
अहिले पढाइ अब घर नजिकै क्लास थियो, अनि 5सम्म वहीँ पढाएको थियो, उहाँसम्म पनि बोकेर लग्नु पर्थ्यो। कतिखेर यो सरहरूले पनि डोर्याएर लिनुहुन्थ्यो। दुख्ने कति बेला बढी र घटी पनि हुन्थ्यो, कति बेला मैले पनि बोकेर लग्थेँ। अब कति बेला यसका भाइले पनि किताब समाएर लौरो टेक्दै जान्थ्यो। अहिले सिमली वैशाख 15 गते भर्ना गर्दाखेरि मैले बोकेरै ल्याएको स्कुलसम्म।
श्रीमान कहाँ हुनुहुन्छ हजुरको?
मेरो श्रीमान घरमै हुनुहुन्छ र त्यहाँ उहाँ पनि बिरामी हुनुहुन्छ। अब अहिले यस्तै माटाको यस्तै त्यो सिमेन्टको काम गर्नुहुन्छ। 4 जनालाई उपचार गरिरहनु भएको छ, 4 जनालाई रासन लिएर खुवाउनु भएको छ। त्यसपछि उहाँ पनि अब बिरामी हुनुहुन्छ। यस्तै पिल्लर हाल्दाखेरि अग्लोबाट खसेर 2-3 वटा अगेटोको दाँत भाँचिएको छ मेरो श्रीमानको पनि। दुइटै गाँठोमा खुन गाँठो परेर मासु पलाइरहेछ। उहाँ पनि अहिले ऋण नतिर्ने, कमाउनै नसक्ने जस्तो अवस्थामा हुनुहुन्छ उहाँ पनि। के गर्ने अब?
हामी पनि निकै भावुक छौँ। तपाईँको सबै परिवार, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ।
हजुर
अहिलेसम्म ऋणै ऋणले चलाउनु भएको छ।
मेरो नतिर्न सक्ने अवस्था आइसक्यो। अब हामीलाई सबै अब कारेरै कमाएरै अब कतै सहयोग मागेरै कतै केही गरेरै अहिले हामीलाई 50-60 लाख रुपियाँ मेरो उपचार हाम्रोबाट भइरहेछ। अझै मैले तिर्नुपर्ने 25-30 लाख रुपियाँ ऋण छ। अब घर मेरो अहिले गएर बस्ने मेरो घर पनि छैन र घर हाल्ने मेरो घरेली पनि छैन।
सबै बाढीले बगाएको चाहिँ कहिले हो तपाईँको घर?
र हजुर यही भदौ 22 गते 7 बजे।
सबै बगायो।
हजुर मेरो पिरियड लगाइ खाने मेरो बारी पनि छैन। र अहिले म घर गएपछि अर्कैकै घरमा कोटा गरेर बसेछ मेरो छोरी र छोरो बसेर, र म पनि गएर अहिले त्यहीँ नै हो बस्नुपर्ने।
आफ्नो घरबार पनि पहिरोले लग्यो, सबै छोराछोरी पनि बिरामी, तपाईँ पनि बिरामी।
हजुर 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 बिरामी।
के भन्ने, अब भन्ने शब्द नै छैन।
हजुर हजुर
अब नानुलाई कति दुख्छ? नानु बोला त, नानु बोला, नानु भन त,
बोल्दै त बाबु दुख्छ, खुट्टो दुख्छ। म मेरो नाम सुशीला विक हो, म 6 क्लास पढ्दैछु भन त त्यो त डर मानेर यो बोल्नै सक्दैन।
नानु हेर यता।
त्यहाँ डक्टरहरूले धेर कति सम्झाउनु भयो, कति डक्टरलाई छेउमा जानै नदिने।
डाक्टरसँग पनि बोल्नु भएको छ।
यो घाउ जो भए पनि यो घाउको बाहिर लगाएको छ, त्यो भरि आफै तानेर त्यो घाउ सफा गर्न दिने अनि त्यो घाउ छुन नदिने डक्टरहरूलाई। त्यो ब्लड चढाउँदा पनि त्यो सुई नै तानी फाल्थ्यो डरले। अब कति सुई लगायो कति अहिलेसम्म 2 वर्ष, अब कहिलेबाट हो 2 वर्षबाट हो हात बाँचेर, अनि 5 वर्ष अर्को हात बाँच्यो, अनि 6 वर्ष पुग्नेलाई अर्घेले खायो गोलै खन्ने र अहिलेसम्म अनि सुई नै सुई लगाउनु परेको छ। अनि डरले केही पनि बोल्नै सक्दैन, के गर्ने?
यस्तो दुःख छ, तपाईँले धेरै दुःखहरू भनिसक्नुभयो र नानीलाई हामी देखाइरहेका पनि छौँ, दर्शकहरूले बुझ्नु पनि हुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।
हजुर हजुर
र अहिले तपाईँको गाउँठाउँका जनप्रतिनिधि, वडा अध्यक्ष, तपाईँकै ठाउँबाट नेताहरू हुनुहुन्छ, केही खबर पुर्याउनु भएको छ?
हजुर हजुर हजुर। खबर त वडा अध्यक्षले मन्त्रीसँग खबर पठाउनु भएको छ अरे।
हजुर,
त्यसको अब बारी घरेली पनि छैन, अब त्यो कमाएर खाने मान्छे हो, कमाएर उपचार गर्ने मान्छे हो, त्यसको ठाउँ पनि केही छैन। र अब तपाईँहरूले अब गर्नुहुन्छ भने गर्नुहोस्, अब सहयोग गर्नुहोस्। अब मबाट मेरो छोराछोरी धेरै नै हुनुहुन्छ, अब म पनि गरिब मान्छे, मैले अब कतिलाई गर्ने, धेरै अघि पीडितहरू हुनुहुन्छ, गरिरहेको छु। त्यसपछि घर आएपछि म पनि कुनै अब धेर मस्त सकिनँ, त्यतिकै म सहयोग गर्नेवाला छु। र अब सबैले गरौँ भन्ने कुरा गरौँ र त्यो बिरामीलाई कसरी घर पुर्याउने र कसरी हस्पिटल पुर्याउने भन्ने कुरा सबैले हामी कुरा गरौँ भन्ने कुरा गरिरहनु भएको छ म विमला केसीसँग।
वडा अध्यक्षले गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि अहिले केही सहयोगहरू जुटिरहेको छ कि छैन यहाँ काठमाडौँ आएपछि? जस्तै तपाईँ इन्द्रेणीमा पनि जानुभयो, इन्द्रेणीबाट कति बाटो?
काठमाडौँ आएपछि हजुर अहिले भर्खर सिर्जना बहिनीलाई विमला केसीले फोन गरेर अब सिर्जना बहिनी 11 नम्बर वडाको झाँसल्ला पर्छ उसको घर, मेरो सानोभेरी गाउँपालिका अमडारा पर्छ। त्यसपछि अब त्यही भएर उहाँले अब त्यो कस्तो बिरामी के बिरामी कहिलेबाट भएको बिरामी वडा अध्यक्षले यति खबर पठाउनु भएको छ। अब उहाँले पनि फोन पटक पटक गरिरहनु भएको छ, त्यहाँ एकचोटि तपाईँ गएर हेर्नुहोस् भनेर। मेरो छोरीको अपरेसन हुन दिनमा र 8:30 बजेभित्र लगेको त्यो सिर्जना बहिनी 12:30 मेरो छोरीलाई भेट्न गएको। मेरो छोरीलाई 1:30 बजे बाहिर ल्याउँदा म बेहोस थिएँ। त्यो मान्छे जाँदाखेरि मलाई कस्तो लाग्यो भने आफ्नो मेरो घरबाट आमा र बुवा मेरो श्रीमान मेरो सेउती आएको जस्तै मलाई लागिरहेको थियो। मेरो त्यहाँ पानी दिने मान्छे पनि मलाई कसै पनि थिएन। मेरो मान्छे त्यहाँ सबै इन्डियन मान्छे हुनुहुन्थ्यो। त्यहाँको मैले भाषै बुझ्दैन थिएँ, बोली बुझ्दैन थिएँ, कुरा बुझ्दैन थिएँ। मेरो त्यहाँ छेउमा नेपाली बुझ्ने मान्छे कोही पनि थिएन, नेपाली बोल्ने मान्छे कोही पनि थिएन। त्यसपछि उहाँले भनेर सिर्जना बहिनी जानुभयो। अनि उहाँले मलाई भात खाने पैसा नभएर एक दिनभरि मसँग नास्ता खाने पैसा थिएन, उहाँले 11,500 लिएर सहयोग उठाएर जानुभयो। मलाई त्यही खुसी लाग्यो, त्यही मैले धन्यवाद दिन चाहेँ। अहिले पनि अब जताकतैबाट उठाउँदै हुनुहुन्छ, त्यहाँसम्म अब म त्यहाँसम्म पुग्नु पर्यो भनेर उहाँ कृष्ण कराल सरसँग म हिजो अब इन्द्रेणीमा पुगिहालेँ। अब तिलक सरले पनि त्यहाँ अब एकछिन देखाउनु त जान्न त अब के भयो अवस्था, गाह्रो छ तपाईँको, धेर गाह्रो छ भनेर भनिरहनु भएको थियो। अनि उहाँसँग पुगेर मलाई 50,000 दिनुभयो उहाँले, मलाई त्यही खुसी लागिरहेको छ। म त्यति भन्दै धन्यवाद दिन चाहन्छु सबै भाइ बहिनीहरूलाई।
अब हामी धेरै कुराहरू यहाँले भन्नुभएको छ र धेरै टाढाको मान्छे, त्यही पनि यस्तो अवस्था देखिसक्नु भएको छ। धेरै कुरा बोल्नुभन्दा पनि धेरै थोरै कुरालाई तपाईँलाई हामी पनि देख्यौँ। अब के भन्न चाहन्छौँ भने भिडियो त जतिले हेर्नुहुन्छ हेर्नुहोला अथवा सहयोग गर्नुहोला नहोला, तर पनि तपाईँहरूले अब अन्तिममा छौँ, छोरीको लागि सबैको लागि तपाईँले चाहिँ हेर्नुहुने जतिलाई तपाईँले चाहिँ के भन्नुहुन्छ, तपाईँको सहयोगको अपेक्षा केही छ भने भन्नु।
हजुर हजुर हजुर, म मेरो अन्तिम हो यो र अब मेरो सबै सकिसकेको छ र सबै मेरो छोरीलाई र मेरो अब घर बस्तु र म मेरो छोरा छोरीलाई सबैलाई मेरो सहयोग गर्नुहुने, केही गर्नुभयो होला, केही गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो अवस्था यस्तै भइरहेछ, अब के गर्ने कस्तो गर्ने भन्ने मलाई धारणा भइरहेछ। अब के गर्ने, अब यत्तिकैमा म भन्दै दुई चार टुङ्गा टुङ्ग्याउँदै अब धन्यवाद दिन चाहन्छु सबै दिदीबहिनीहरूलाई। अब मलाई सहयोग गर्नुहोला भन्ने धेरै आशा लागिरहेको छ र केही पनि गरिरहनु भएको छ, केही पनि गर्नुहोला भन्ने मलाई मेरो छोरीलाई उपचारमा पाउनको लागि। र काठमाडौँ बसेर म अहिले होटलमा बसेर मेरो भात खाने पैसा पनि हिजोसम्म जुटिरहेको थिएन र आज अल्तै पैसा जुट्या र मेरो होटलमा पनि अहिले बसेको 4-5 दिन भयो र मेरो धेरै पैसा भइरहला। अझै पनि म एक हप्ता जत्तिकै कुर्नुपर्नेछ।
दर्शक महानुभावहरू, मैले अघि पनि मैले जोडेँ आमा छोरीलाई र आमाले धेरै कुराहरू गर्नुभएको छ र अहिलेसम्म जति कुराहरू जुटाइराख्नु भएको छ, जति पनि उहाँहरूलाई यहाँसम्म ल्याउने वातावरण बनाउनु भएको छ, उहाँ एउटा सामाजिक रूपमा पनि काम गरिराख्नु भएको छ पनि म भन्छु र उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँहरूलाई पनि।
नाम पनि बताइदिनुहोस्।
मेरो नाम चाहिँ सिर्जना ओली, घर रुकुम पश्चिम, सानीबेरी गाउँपालिका, वडा नम्बर 11।
अलिकति भावुक त छौँ, म अघि पनि धेरै कुराहरू नानु पनि बोल्नु भएन, बोल्न सक्नु भएन, उहाँको पीडा आफ्नै ठाउँमा छ। आमाले धेरै कुराहरू बताउनु भएको छ। तपाईँले बुझेअनुसार होइन, कति बेलादेखि यहाँले थाहा पाउनुभयो, कति सहयोग गर्दै हुनुहुन्छ, कसरी लानु भएको छ?
पहिला त म उहाँलाई आफ्नै एउटै गाउँपालिका भए पनि चिन्दैन थिएँ नै भनौँ। पहिल्यैदेखि मलाई उहाँ थाहा थिएन बिरामी हुनुहुन्छ, छोरी बिरामी छ भनेर। त्यसपछि मलाई सरहरूले त्यस सुर्खेतबाट बिमला आन्टीहरूले, शेरबहादुर सरहरूले त्यहाँ बिरामी छ बुवाहरूले चाहिँ चिन्नुभएको, भेट्न जाऊ भनेर यत्तिकै सहयोग भन्दा पनि भेटेर आउने भनेर भेट्न जाऊ भनेर पठाउनु भएको थियो बनेपा हस्पिटलमा। बनेपा हस्पिटलमा जाँदाखेरि मैले चिनेको थिएन हस्पिटल, अलिकति गाडीबाट ओर्लिएर लगभग आधा घन्टा जति हिँड्नुपर्ने रहेछ। त्यहाँ गएँ, जाँदाखेरि नानीको अपरेसन थियो अनि दिदी चाहिँ एक्लै बाहिर बसिरहनु भएको थियो। त्यसपछि बाहिर लिन आउनुभयो मलाई, म गएँ त्यहाँ। गइसकेपछि एकदमै केही बोल्नै नसकिने स्थिति थियो उहाँ नानीभित्र अपरेसनमा, अनि आमा एक्लै बाहिर, कोही पनि छैन बाहिर साथ दिने मान्छे पनि, एक्लै कुरेर बसिरहनु भएको छ। 3-4 घन्टा भइसक्यो भित्रबाट ल्याएको छैन नानीलाई। वरिपरि नरौ, केही पनि हुँदैन, बाहिर ल्याउँछ भन्ने मान्छे पनि कोही छैन। अब आर्थिक हिसाबले त उहाँहरू कमजोर हुनुहुन्छ, तर मानसिक हिसाबले सम्झाउने मान्छेहरू पनि थिएन उहाँहरूलाई, मानसिक तनावहरू कम गरिदिने मान्छेहरू पनि थिएन, कोही पनि थिएन साथ दिने। अनि म गइसकेपछि चाहिँ उहाँ एकदमै रुनुभयो। त्यसपछि मलाई पनि एकदम गाह्रो भयो, म पनि सम्हालिन सकिनँ, म पनि एकछिन रोएँ। त्यसपछि उहाँलाई सोधेँ सबै कुरा के भएको हो, कस्तो भएको हो भनेर। अनि सोधिसकेपछि चाहिँ उहाँले यस्तो यस्तो छ मेरो स्थिति, म एकदमै आर्थिक स्थिति कमजोर हो, कसैले सहयोग जुटाइदिन्छ कि भनेर काठमाडौँमा उपचार गर्न ल्याएँ। नानीलाई धेरै भइसक्यो उपचार गर्न लगाएको, वीर हस्पिटलमा पनि उपचार गरेँ, सन्चो भएन, अहिले यहाँ आमा छोरी मात्रै छौँ भन्नुभयो। अनि मैले हजुरको श्रीमान खोइ त, अनि तपाईँ किन एक्लै महिला आउनुभएको, सक्नुहुन्छ भने। अनि श्रीमान घरमै हुनुहुन्छ, घर पनि छैन अहिले त भनौँ होइन, उहाँको बाढीले पहिरो लगिसक्यो, दुईजना छोरा र छोरी घरमै छन्। अनि उनीहरूलाई खानासाना दिनलाई, त्यसपछि अलिअलि केही ढुङ्गा गिट्टीको काम गरेर छोरीको उपचारको लागि पठाउनलाई घरमै हुनुहुन्छ, त्यही भएर म एक्लै आएको, मेरो त कोही पनि रहेनछ काठमाडौँमा भन्ने कुरा गर्नुभयो। मैले केही पनि चिन्ता नलिनु, अब कसरी के गर्न सकिन्छ म मेरो हिसाबले गर्छु भन्ने कुरा गरेँ। मैले योभन्दा पहिले कहिले पनि आफूले भावनात्मक रूपमा अरूलाई देखेर एकदम मन पग्लिए पनि मैले पैसाले सहयोग गर्नुपर्छ, सहयोग उठाउनुपर्छ भनेर म कहिले त्यस्तोमा लागेको थिइनँ। म आफ्नै काम गरे पनि उहाँहरूलाई मैले सहयोग गर्नुपर्छ भन्ने अझै मेरो दिमागमा आएको थिएन। तर बिस्तारै बिस्तारै उहाँसँग बस्दै गइसकेपछि, उहाँको कुरा सुन्दै गइसकेपछि मलाई एकदम गाह्रो भयो। अब मलाई अरूलाई मिडियालाई ल्याएर त्यसपछि अरू कोही मान्छेहरूलाई ल्याएर सहयोग रकम जुटाउने भन्दा पनि म आफू कसरी सक्छु त भन्ने कुरामा लागेँ। म पहिला मबाट सुरुवात गर्छु, त्यसपछि मैले सुरुवात गरिसकेपछि सहयोगी हातहरू, सहयोगी मनहरू थपिँदै जानुहुन्छ भन्ने आशा थियो मलाई, थपिनु पनि भयो। र त्यसपछि मैले सोधेँ, दिदी अब मैले के गर्न सक्छु भने उहाँले चाहिँ फेसबुकतिर त्यसपछि नेटतिर हालेपछि सहयोग रकम आउँछ अरे, म त सहयोग गर्न सक्दिनँ, तर त्यो हो भने चाहिँ म राखिदिन्छु, हजुरहरूको फोटो खिचेर लैजान्छु भने। अनि फोटो खिचेर ल्याइसकेपछि मलाई त्यहाँबाट एकदम फर्किन गाह्रो भयो। त्यो बनेपाको हस्पिटल कस्तो छ भने एकदम जङ्गलमा, सुनसान ठाउँमा एकदमै गाह्रो छ त्यहाँ बस्नलाई एक्लै पनि, झन् अब न कोही अरू साथी छ बस्नलाई, न त आफूसँग आर्थिक हिसाबले बलियो हुनुहुन्छ उहाँहरू, केही चिज पनि छैन। अब त्यो भइसकेपछि चाहिँ अब आर्थिक भइसकेपछि त म एक्लै भए पनि जसरी नै गर्छु भन्ने हुन्छ नि त, एउटा आँट आउँछ मनमा। तर के दुइटै हिसाबले कमजोर भइसकेपछि त्यस्तो ठाउँमा अलिकति वातावरणले पनि फरक पार्छ। त्यही भएर उहाँ चाहिँ एकदम दुखी हुनुहुन्थ्यो, एकदम रुनुभयो। मलाई त्यहाँबाट आउनै मन थिएन, एकदम पानी परिरहेको थियो झम्म झम्म, मलाई फर्किनै मन थिएन। तर त्यहाँ एकजनाभन्दा बस्न दिँदो रहेनछ।
अनि मलाई लाग्यो एक दिनमै भेटेको मान्छेसँग, एक दिनमै घुलमिल भएको मान्छेसँग म यति धेरै नजिक भएँ, मलाई यति धेरै मन छोयो। छुन त पहिला पनि छुन्थ्यो मनहरू त, तर जति उहाँलाई भेटेँ त्यसपछि म एकदम गाह्रो भयो, मलाई फर्किन पनि गाह्रो भयो। म जस रुँदै फर्केँ, एक्लै थिएँ। अनि घरमा आएर चाहिँ मैले फेसबुकमा राखेँ यस्तो यस्तो छ, सहयोग गरिदिनु होला भनेर। अनि मैले लेख्ने बित्तिकै धेरै साथीहरूले मेरो साइडबाट 1000, मेरो साइडबाट 1500 भन्दै सबैले कमेन्ट गर्दै जानुभयो, पठाउनु पनि भयो। अनि पठाइसकेपछि मैले दिदीलाई फोन गरेँ, दिदी यस्तो यस्तो हुँदैछ, तपाईँको रकम आइरहेछ, अब चिन्ता नगर्नु, ढुक्कले उपचार गर्दै जानु, जसरी नि म रकम जुटाउँछु, कति हुन्छ हजुरले खाना खानेसम्म पनि। उहाँले के भन्नु भने खाना खाने पनि पैसा छैन, खाजा खाने पनि पैसा छैन, अरूहरूले वरिपरिकोले के के ल्याएर खान्छन्, अनि त्यसपछि सबैजना भेट्न आउँछन्, केही पनि छैन मेरो त भन्ने कुरा गर्नुभयो। मैले चिन्ता नगर्नु, म जसरी भए नि रकम जुटाउँछु, जति सक्छु मैले आफूबाट भन्ने कुरा गरेँ। अनि त्यसपछि सबैले कमेन्ट गरेपछि मलाई झन् हौसला भयो, ए मैले पनि सक्दो रहेछु, मलाई पनि विश्वास गर्नुहुँदो रहेछ।
A different voice of Nepal, फरक सन्देश.com।